हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ, शुभ दिन हैन। के छ सन्चै आराम हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आरामै छु हैन। सँगसँगै मेरो युट्युब च्यानल सन्ध्या नानीमा सबैलाई स्वागत छ। आज चाहिँ तपाईँ देख्नु नै भएको छ होला मेरो अनुहार एकदम धेरै कस्तो कस्तो भइरहेको क्या, कस्तो कस्तो भइरह। उठेर एकचोटि यस्तो गाउँ डुलेर आएको, अनि गाउँ डुलेपछि तपाईँलाई थाहै छँदैछ छरछिमेकी यताउता हैन, कस्तो यहाँ रिस उठी पनि रहेछ, भनौँ कि नभनौँ पनि भइरहेछ। तर म भन्छु, यो पुरा भ्लगमा चाहिँ भन्छु हैन, भन्छु मेरो पुरा भ्लग चाहिँ हेर्नु होला हैन। तपाईँको गाउँ छरछिमेकी कस्तो छ अनि कमेन्ट पनि गर्नु होला। म मेरो गाउँ छरछिमेकी कस्तो छ म त्यो पनि तपाईँलाई भन्छु हैन। तपाईँको घर चाहिँ छरछिमेकी कस्तो छ त्यो पनि कमेन्ट गर्न नभुल्नु होला हैन। त्यो जान्नको लागि चाहिँ पुरा भ्लग हेर्नुपर्ने हुन्छ तपाईँले हैन। पुरा भ्लग हेरेर मात्रै यसको रियाक्ट गर्नु होला है। हाम्रै आमा बिरामी हुनुहुन्थ्यो हिजो चाहिँ, आज चाहिँ त्यहाँ बस्नुभयो बिरामी। तपाईँ जानुभएको थिएन, मलाई त थाहै थिएन त। म त घुरु काट्न जानु कि भन्ने रहेनछ। म भात खान गएँ ल। ओहो कस्तो राम्रो हिमाल देखेको, तर यहाँबाट चाहिँ सुन्तलाले छेक्दो रहेछ, हिमाल देखेको थिएँ। अनि आमाको चाहिँ सन्चो थिएन आमाको, त्यहाँदेखि त्यो अक्सिजन लाउनु पर्ने कि के बाफ लाउनु पर्ने त्यसिकेको। अनि मास्क चाहिँ हराइदिएछन् रे मान्छेले। तर म चाहिँ खाना खान आएँ। हाम्रै गोलमाडुल चाहिँ यहाँ बस्छिन् बिहानदेखि, हिजोदेखि मुड अफ छिन्। ओए के भयो? हँ के भयो?
खै के भयो?
त्यही त के भयो?
त्यो त के भयो खै?
के भयो भने?
के भएको देखि?
त्यही त के भयो? खै यिनलाई चाहिँ के भयो, हिजोदेखि फुल्लेर बसिन्। मम्मी खै? हँ ए खाना खान आइज भन्नु त, खाना खान आइज भन्नु त। मम्मी ओ मम्मी हो। खै मम्मी फेरि कहाँ जानु कहाँ जानु हो? मलाई भात खानु बोलाउनु भएको थियो, आफू त कहाँ जानुभयो जानुभयो, हरिघाँस खान जानुभयो क्या? जानुभयो कहाँ जानुभयो? म यहाँ खोजिरहनु पऱ्यो। यस्तै हो क्या, यता गएँ उता गएँ, अनि को कता जान्छ फेरि खानु बोलाउनु भयो होइन। त्यसै है। बाबा चाहिँ आज हाम्रो बाबा चाहिँ बुटवल जानुभयो, मम्मी चाहिँ बिहानदेखि खर काट्न जानुभयो, कता कता जानुहुन्छ कता कता कति हाम्रो घरमा गएँ मौरी नै हो, मौरी घर नै हो होइन। मम्मी पक्कै नै बारीमा जानुभयो भनेर आएको, अब जानुभएको छ कि जानु भएन थाहा छैन। भर्खर घुरु काटेर आउनुभएको थियो बिचरा, फेरि भर्खरै हरिघाँस काट्नु। अघि मैले काट्ने भन्ने थिएँ, फेरि मलाई सपनाले ए मलाई थाहा छैन नकाट्नु भन्ने। हामीले सपनाले हिजोदेखि चाहिँ के भयो फुले फुले हिँड त्यसरी छिन्। यता चाहिँ भाउजू, भाउजू नमस्ते, सन्चै हो तपाईँ? ए म यहाँ मम्मीलाई खोज्न आएँ, मम्मी चाहिँ खाना खाने बोलाउन, आफू त गायब हुन। सपना अघि मैले हरिघाँस काट्नु भन्थेँ, सपनाले थाहा छैन भने काट्नु। ए मैले काट्छु नि त नभए। कस्तो राम्रो हिमाल देखेछ, ओहो कति राम्रो बाट चाहिँ सबै हिमाल देख्छ। वा what a view भन्दै बस्ने। यतादेखि चाहिँ रुखले छेक्छ, यतापट्टि नै देखिन्छ, योले चाहिँ रुखले छेकिरहेछ। कस्तो राम्रो भ्यू देखेको है। ओ my God. सबैजना गाउँमा चाहिँ यस्तै कसको बारेमा हरिघाँस काट्ने, यता फेरि मम्मी काट्नु भयो, उता चाहिँ भाउजूले काट्नु भयो। गाइस म चाहिँ यहाँ बसेँ होइन, हाम्रो घर चाहिँ ऊ छ, घर चाहिँ ऊ छ, यो चाहिँ यता म चाहिँ मम्मीसित आएँ बारीमा। है बिहान एक राउन्ड लगाए पनि लगाएँ होइन। यो छरछिमेकीमा हुन्छ नि, अब जस्तै अब हामी कहिले बुटवल काठमाडौँ पोखरा कता कता गएर आयो भने चाहिँ होइन, अब आउनुको दसैँ तिहारमा त होइन, दसैँ तिहारमा आयो के भन्छन् मान्छेहरूले, आमा बिहे गर्नु पर्दैन, बिहे गर्ने बेला भएन अरे। घरकोलाई चाहिँ टेन्सन छ नि, यो छरछिमेकीलाई चाहिँ कति टेन्सन भएको, त्यो छरछिमेकी आन्टीले चाहिँ हेर्नु होला होइन, यो भिडियो चाहिँ छिमेकी आन्टीलाई चाहिँ जाओस्। आयो बिहे गर्नु पर्दैन, बिहे गर्ने बेला भएन, बुढी कन्याै बस्रे भर्खर। I'm 23 years old aunty, म भर्खर भर्खर छु, म यहाँ भर्खरै भर्खरै हो, बिहे त 30-31 वर्षमा गर्ने हो। कस्तो रिस उठ्छ, अरू कुरा नि हुन्छ नि सन्चै आरामै के छन्। अनि उहाँ कस्तो राम्रो केटा, गुमाउने जस्तो केटा छैन, आफ्नो छोरीलाई बिहे गरिदिनु। तपाईँको घरमा छ नि त 3-4 वटा छोरी होइन, छ नि त, आफ्नो छोरीलाई बिहे गरिदिनु नि, अर्काको छोरी चाहिँ किन आँखा लगाइरहेको आन्टीजी? त्यही भएर हाम्रो चाहिँ त्यस्तो हुनु हुँदैन। हाम्रो चाहिँ बिहेको लागि चाहिँ हाम्रो बाबाआमाले चाहिँ त्यस्तो फोर्स गर्नु हुँदैन। हाम्रो चाहिँ कति मेरो दिदी पनि 29 इयर्स ओल्ड होइन, उसको नि हाम्रो घरमा चाहिँ त्यस्तो बिहे गर्नुलाई केही पनि फोर्स छैन। छोरीहरूको मर्जी जतिखेर हुन्छ त्यतिखेर। मेरो बाबाआमा चाहिँ एजुकेटेड हुनुहुन्छ, यस्तो कुरामा चाहिँ फोर्स गर्नु हुँदैन होइन। तर यो छरछिमेकीलाई चाहिँ एकदम धेरै त्यो ऊ क्या चासो हो कि के हो, उसको छोरी कतिखेर आउँछ र अनि म यो केटा लिएर आउँला भने हो कि भनेर सोचेर बसेको हो कि होइन। तर यस्तो कुरा होइन। हाम्रो चाहिँ मम्मीहरूले के भन्नुहुन्छ भने जे भए पनि के अरे बिहे भन्ने कुरा चाहिँ छोरीहरू इच्छा विपरीत चाहिँ नो होइन, नो। चाहे जस्तो राम्रो केटा आओस् होइन, अमेरिकै गएको आओस्, अस्ट्रेलिया गएको आओस्, जापान गएको आओस्, कोरिया गएको आओस्, त्यस्तो चाहिँ मतलब छैन। अब जे गरे पनि छोरीलाई सोध्नुपर्छ, छोरीले नाइ भन्यो भने नाइ होइन, छोरीले ल भन्यो भने ल, छोरीले नाइ भन्यो भने नाइ, हामी सबै त्यस्तो होइन। यस्तो कुरामा चाहिँ मेरो बाबा मम्मी चाहिँ एकदम धेरै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। कहिलेकाहीँ कुनै दिन आयो भने पनि हामीलाई आयो भन्नुहुन्छ, तिमीहरू भन अनि तिमीहरू बिहे गर्ने टाइम भएपछि भन, हामी गरिदिन्छौँ, कोही छ भने ल्याऊ होइन भन्नुहुन्छ। कसैले छरछिमेकीले चाहिँ हामी घरमा नहुँदाखेरि पनि घरमा आयो भने पनि के अरे छोरीलाई नै सोध्नु, हामी चाहिँ थाहा छैन, छोरीलाई नै सोध्नुपर्छ भन्नुहुन्छ। सबैको बाबाआमा यस्तै हुनुपर्छ भन्दा भन्दै ऊ मम्मी घाँस काटेर आउनुभयो। मम्मी चाहिँ घाँस काटेर आउनुभयो। ऊ त्यही हो मेरो मम्मी चाहिँ, ऊ चाहिँ मेरो मम्मी हो। अब चाहिँ हामी भात खान जान्छौँ होइन। त्यही हो गाइज, त्यही हो, अरू त के होइन, त्यही हो होइन, त्यही हो। जे जस्तो भए पनि आफ्नो छोराछोरीलाई चाहिँ त्यस्तो चाहिँ नगर्नु होला, सबैका बाबाआमाले भन्न चाहन्छु है। अनि तपाईँहरूलाई के लाग्छ त्यो नि कमेन्ट गर्नु होला।